दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार विधितिर पछिल्लो राजनीतिक समसामयिक विषयहरू कसरी चलेको छ त? आखिर यो देशमा भ्रष्टाचार अन्त्य नहुनुको कारण के हो? आखिर भ्रष्टाचारीलाई संरक्षण कसले गरिरहेको छ त? यो देशमा भ्रष्टाचारी किन भइरहेको छ? आखिर भ्रष्टाचार हुनुको मेन जड भनेको के रहेछ त? आखिर पुराना पार्टी भनेका माओवादी, काङ्ग्रेस, एमालेहरूले भ्रष्टाचारीलाई संरक्षण किन गरिरहेका छन्? यस विषयमा आजको समाचारमा हामीले सम्प्रेषण गर्नेछौँ भने अझ भन्ने हो भने नयाँहरूलाई प्रोत्साहन गर्नको साटो उल्टो पुराना दलहरूले लात हान्ने काम गरिरहेको छ, भित्तामा पुर्याउने काम गरिरहेको छ। किन त? आखिर यो सब के का लागि? आखिर प्रचण्ड, देउबा र ओली मात्रै यो सत्ताको चाबी मात्र हल्लाउने काम किन गरिरहेका छन् त? सत्ताको मोहमा मरेका यी माओवादी, काङ्ग्रेस, एमालेहरू नेतादेखि कार्यकर्तासम्मको यो हरकत र नयाँलाई प्रोत्साहन गर्नुको साटो यति बेला भित्तामा पुर्याउने काम गरिरहेको हामीले देखिरहेका छौँ। आखिर यो सब किन भएको छ? आजको समाचारमा यो पनि सम्प्रेषण गर्नेछौँ। सहकारी सम्बन्धी कहाँ के भइरहेको छ त? आखिर सहकारी ठगीको मुख्य जड के रहेछ त? जीबी राई लुकाउनुको पनि यति बेला 3 नयाँ प्रमाण खुलेको छ। आखिर जीबी राई को कसले लुकाएको रहेछ त? यस बारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ भने हामीले सहकारी सम्बन्धी पनि आजको समाचारमा ठुलो खबर लिएर आएका छौँ। त्यसै गरी रवि लामिछाने निकाल्ने भन्ने विषयमा पनि यति बेला चर्चा चलिरहेको छ। आज रविको मुद्दामा पनि बहस हुनेछ र साँझ 5:30 रवि छुट्ने खबर पनि आएको छ। जापानको सहरमा दैनिक 2 घण्टा मात्र स्मार्टफोन प्रयोग गर्न पाउने नियम लागू गरिन लागेको छ। केन्द्रीय जापानको आइची प्रान्त स्थित टोयोकाको नगरपालिकामा आफ्ना 59,000 बासिन्दाहरूलाई दैनिक 2 घण्टा बढी स्मार्टफोन प्रयोग गर्न नदिने आग्रह प्रस्ताव गरेको छ। यसका लागि जापानमै पहिलो पटक आएको यस्तो प्रकारले हलचल मचिएको छ। नगर प्रमुख मामु साको कोकीले पनि सोमबार सार्वजनिक गरेको प्रस्ताव हाल नगरसभामा छलफल भइरहेको छ। यस नियमलाई आउँदो अक्टोबरमा पारित गर्ने तयार छ भने यसलाई कडाइका साथ लागू गर्ने समेत बताइएको छ। यो 2 घण्टाको सीमा केवल एक मार्ग निर्देशन मात्र हो। मेयर कोकीले भने यसको उद्देश्य नागरिकलाई सचेत गराउँदै परिवार, मित्र र मोबाइल प्रयोगबारे छलफल गर्ने अवसर प्रदान पनि गर्नु हो। प्राप्त अनुसार के भनिन्छ भने कामकाज, अनलाइन सिकाइ, व्यापार वा स्मार्ट जे पनि चलाउने हो त्यो सबैलाई पनि ध्यान दिँदै आफ्नो परिवार पनि नबिर्सुन् भन्नको लागि यस्तो नियम लिएको उनले बताएका छन्। मेयरले स्मार्टफोनलाई दैनिक जीवन अत्याधिकमा पनि उपयोग माने पनि यसले धेरै समस्या निम्त्याएको उल्लेख गरिएको छ। उनका अनुसार केही विद्यार्थीहरू मोबाइल बिना घरबाट निस्किन अस्वीकार गर्दै विद्यालय नै जान छोडेका छन् भने वस्तु व्यवहारमा पनि यस्तै आइरहेको छ। फोन, ब्याट्री र स्क्रोल गर्ने क्रम पनि निद्रा र सबै काम काजहरूलाई पनि फोनले गर्दा निकै डिस्टर्ब गरेको देख्न सकिन्छ। जति बेलासुकै पनि फोन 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 भन्दै हेर्नेहरूलाई पनि यसले राम्रै झापड दिने गरेको छ। किनभने जता गए पनि जे गरे पनि खालि फोन बिना नहिल्ने, खालि हाम्रा आँखाको दृष्टिहरू फोनको स्क्रिनमा जाँदा पछि असर गर्ने र त्यसले गर्दा धेरै पीडा भोग्नुपर्ने अवस्थाले गर्दा पनि यति बेला फोनको प्रयोग कम गर्नुपर्नेमा जापानले यस्तो नियुक्ति मात्र लगाएको छ। 2 घण्टा मात्र, 2 घण्टाभन्दा बढी फोन चलाउनेलाई सो कारबाही गरिने जापानी मूलका नेताले बताएका छन्। प्रधानमन्त्रीको चीन भ्रमणमा चीन, रुस र राष्ट्रपतिमा समेत भेटवार्ता हुने बताइएको छ। जनवादी गणतन्त्र चीनका राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेपाली प्रतिनिधि मण्डल सङ्घाई सहयोग सङ्गठन एससीओ शिखर सम्मेलनमा भाग लिने भ्रमणमा जान तयारी गरिरहेको छ। विश्वकै ठूलो क्षेत्रीय सुरक्षा आर्थिक सङ्गठन मध्ये एक मानिने यो सङ्गठनको शिखर सम्मेलन नेपालको उच्च स्तरीय उपस्थितिले नेपाल चीन सम्बन्ध अझ मजबुत बनाउन तथा बहुउद्देश्यीय र सहकार्यमा नेपालको सक्रियता देखाउने महत्त्वपूर्ण अवसर पनि हुने ठानिएको छ।
भ्रमणका क्रममा चीनका राष्ट्रपति सी जिनपिङ तथा रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र सहभागी अन्य मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूबीच प्रधानमन्त्री ओलीको द्विपक्षीय भेटवार्ता तय हुने क्रम जारी रहेको छ। भ्रमणको क्रमबारे र परराष्ट्र मन्त्रालयले बुधबार प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गरिसकेको छ। यो भ्रमणमा दलमा रहेका सदस्यहरू प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा मन्त्रालयले आज प्रधानमन्त्री निवास बालुवाटारमा ब्रिफिङ गर्नेछ। प्रधानमन्त्री ओली सहित 23 सदस्यीय टोलीलाई प्रधानमन्त्रीका सचिव अमृत बहादुर राई र भ्रष्टाचार महापाल कुमार र खरेल पनि विस्तृत रूपमा कार्यक्रमको लागि जोडबलका साथ व्यवस्था गरिरहेका छन्। र भ्रमणका सम्बन्धमा प्रधानमन्त्री ओलीले शुक्रबार प्रतिनिधि सभामा जानकारी गराउने पनि सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओली यही भदौ 14 देखि 18 गते अगस्त 30 देखि सेप्टेम्बर 30 सम्म उक्त हुने चीनको चियामित सहरमा हुने एससीओको शिखर सम्मेलन सहभागी हुन शनिबार बिहान तियानमिन प्रस्थान हुनेछन्। उनले सोही दिन साँझ चीनका राष्ट्रपति सी जिनपिङसँग त्रिपक्षीय भेटवार्ता गर्ने तय भएको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओलीले उक्त शिखर सम्मेलन तथा चीनको जनयुद्ध मार्फत जापानी आक्रमण विरुद्धको प्रतिशोध र विश्व फाँसीदा विरुद्धको युद्धमा विजयको 80औं वार्षिक उत्सव सहभागिता जनाउने भनिएको छ। उनले भदौ 16 गते तियानमा भएको आयोजनामा हुने शिखर सम्मेलनलाई सम्बोधन गर्नेछन्। सो अवसरमा प्रधानमन्त्री ओलीले शिखर सम्मेलनमा सहभागी विश्वका केही नेताहरूसँग भेटवार्ता गर्नेछन्। हालसम्म चीन र रुसका साथै भियतनाम र मालदिप्स, आलोपियुस र कम्बोडिया राष्ट्र सरकार प्रमुखसँग भेटवार्ता गर्ने तयारी भएको छ। त्यसैगरी प्रधानमन्त्री ओली भदौ 17 गते तियानमीबाट बेल्जियम जानुहुनेछ भने चीनका उपराष्ट्रपति हाङजो सिंहसँग पनि भेटवार्ता हुनेछ। भदौ 18 मा बेल्जियममा आयोजना हुने जापानी कार्यक्रम विरुद्धको प्रतिशोध युद्ध र विश्व फाँसीवाद विरोधी युद्धमा विजयको 80औं वार्षिक उत्सव स्मृति कार्यक्रमको परेडमा समेत सहभागी जनाउनेछन् र भ्रमण भने दल सोही त्यही राति स्वदेश फिर्ता हुनेछ। प्रधानमन्त्रीको भ्रमण र भ्रमण दलमा प्रधानमन्त्री ओलीका साथ प्रथम महिला राधिका शाक्य, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे, नेपाली काङ्ग्रेसका सांसद पूर्ण बहादुर खड्का र प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, नेपाल नेकपा एमालेका सांसद छविलाल विश्वकर्मा र उच्च स्तरीय सरकारी अधिकारीहरूको भ्रमणमा सहभागिता हुनेछ। प्रधानमन्त्री ओलीले चीनसँग प्रधानमन्त्री ली चियाङको पनि मैत्रीपूर्ण निमन्त्रणा गत मङ्सिर 17 देखि 20 गतेसम्म चीनको औपचारिक भ्रमणमा रहने बताइएको छ। उक्त भ्रमणका अवसरमा नेपाल र चीनका प्रधानमन्त्रीको उपस्थितिमा व्यापार प्रतिबद्धता र प्राविधिक सहयोग आदान प्रदानका विभिन्न 8 विषयमा सहभागी र सहयोग हुने पनि कार्यक्रम रहेको छ। सहकार्य सम्बन्धी सहमति पत्रमा हस्ताक्षर समेत भएको थियो। बेल्ट एन्ड रोड इन्जिनियर इन्जिभिटी BRI को कार्य ढाँचामा पनि दुई मुलुकको हस्ताक्षर गरी प्राथमिकता प्राप्त आयोजनाको सूचीकरण र सहकार्यको प्रक्रिया सुरु गरिएको छ। MCCO को स्थापना पनि कसरी गर्ने विषयमा भन्नेमा पनि सरकारहरूसँग सबै कुराकानी हुने बताइएको छ। रासपाले गर्यो संगठन सुदृढीकरणदेखि उपनिर्वाचन तयारीसम्म 6 बुँदे निर्णय गरिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सचिवालय बैठकले संगठन सुदृढीकरण र विभागीय सक्रियता सहभागी उपनिर्वाचन तयारी लगायतका विषयमा 6 बुँदे निर्णय गरिसकेको छ। बिहिबार पार्टीको केन्द्रीय कार्यालयमा बसेको बैठकले समसामयिक राजनीतिक परिवेश र पार्टीका संगठनात्मक गतिविधिबारे विस्तृत छलफल गर्दै भावी रणनीति तयार गरेको हो। संगठन गतिविधि, प्रशिक्षण कार्यक्रम र हस्ताक्षर अभियानको समीक्षासँगै आगामी कार्यक्रमहरूलाई थप प्रभावकारी बनाउने तयारी गरिरहेको बैठकले जनाएको छ। पार्टीका केन्द्रीय विभाग, केन्द्रीय संगठन विभाग र केन्द्रीय प्रशिक्षण विभाग, केन्द्रीय अभियान तथा प्रचार प्रसार विभाग र प्रसार विभागमा पनि नेपाली सम्पर्क विभागलाई थप सक्रिय र प्रभावशाली बनाउने निर्णय पार्टीबाट भएको छ। प्रदेश, जिल्ला र स्थानीय तहको संरचनालाई सुदृढीकरण बनाउँदै।
लक्ष्यसँग लिएर ओडा, पालिका र जिल्ला अधिवेशन तोकिएको तालिका अनुसार सम्पन्न गर्ने कार्ययोजना तयार पार्ने जिम्मा सम्बन्धित प्रदेश इन्चार्जहरूलाई दिने घोषणा गरिएको छ। सङ्गठन सुदृढीकरणका लागि रणनीति प्रस्तावहरू तयार पारेर सचिवालयमा पेश गर्न पनि निर्देशन दिएको छ। रूपन्देही 3मा हुन लागेको उपनिर्वाचनमा लिएर बैठकले उम्मेद्वार छनौट प्रक्रिया लोकतान्त्रिक, पारदर्शी र जनपक्षीय बनाउन प्रयास गरिरहेको समेत बताइएको छ। प्रारम्भिक छनौट प्रक्रियामा इमान्दारीपूर्वक सहभागी 9 जना उम्मेद्वारहरूप्रति इङ्गित प्रश्न पार्दै सबै समसामयिक र सामाजिक संवेदनाका कायम राखी सहयोग गर्न आह्वान समेत गरिएको छ। साथै रूपन्देहीका नागरिक तथा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई समर्थन र सहयोगका लागि धन्यवाद दिएको छ। बैठकले पार्टी सञ्चालनका लागि अत्यन्त महत्त्वपूर्ण दुई कार्यविधिहरूसँग प्रारम्भिक निर्वाचन कार्यविधि 2082 र ओडा परिसर कार्यविधि 2082 स्वीकृत गर्ने निर्णय समेत गरेको छ। साथै कृषि, स्वास्थ्य, उद्योग, वाणिज्य, श्रम, रोजगार तथा सहकारी क्षेत्रमा विज्ञहरूलाई सम्बन्धित क्षेत्रमा समस्या विश्लेषण, समाधान गर्न र खोजी गरिदिन सुझाव सहितको प्रतिवेदन तयार गर्ने कार्यक्रम पनि संलग्न गर्ने यति बेला रासपाले निर्णय गरेको छ। रूपन्देही 3 उपनिर्वाचन समाजवादी मोर्चा अन्यलमा आएन केन्द्रबाट कुनै पनि अहिलेसम्म निर्णय। वामपन्थी राजनीतिक दलहरूको गठबन्धनको रूपमा 2080 सालमा गठन भएको समाजवादी मोर्चा रूपन्देही 3मा हुने उपनिर्वाचनमा एक्लै भिड्ने कि गठबन्धन बनाएर जाने भन्नेमा अन्यल देखिएको छ।